श्रेष्ठ। रगतले अस्पतालको शैयामा छटपटाइरहेको खेर जानेछ, त्यही खेर जाने रगत मध्ये
यही हो नि सबैभन्दा।
यदि स्वस्थ छ भने मात्रै हामीले बिमारीलाई
एकछिन है, हात पनि मिलाउँछु तलबाट।
रक्तदान जीवनदान जीवन।
धन्यवाद। अहिले चाहिँ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित रक्त सञ्चार सेवा केन्द्रमा अहिले रगतको चरम अभाव रहेको छ। नेपाल रेडक्रस सोसाइटीले पनि हिजो अस्ति भर्खरै आकस्मिक रूपमा रक्तदान कार्यक्रम सञ्चालन गरेको थियो आफै जिल्ला कार्य समितिले आफैले। र अहिले हामीले विभिन्न सङ्घ संस्थाहरूलाई, राजनीतिक दलहरूलाई, राजनीतिक दलका भातृ सङ्घ संस्थाहरूलाई, यो वित्तीय संस्थाहरूलाई हामीले रक्तदान कार्यक्रम गरिदिनु हुन भनेर हामीले आग्रह गरेका छौँ। र अहिले विभिन्न सङ्घ संस्थाहरूले पनि नियमित रूपमा अहिले त्यो रगतको आपूर्ति सहज रूपमा होस् र जीवन र मृत्युको दोसाँधमा रहेका बिरामीहरूलाई र टाढा टाढाबाट आएका बिरामीहरूलाई सहज रूपमा चाहिँ रगतको आपूर्ति होस् भनेर त्यस अभियानमा सम्पूर्णलाई सहयोग गरिरहनु भएको छ। त्यसमा नेपाल रेडक्रस सोसाइटीलाई अब अहिले ब्लड फर नेपालको धरान शाखाले पनि राम्रो सहयोग गरिरहेछ र विभिन्न राजनीतिक दल, विशेष गरेर नेपाली काँग्रेस धरान उपमहानगर समिति र नेपाली काँग्रेस जिल्ला कार्य समिति ले, त्यस्तै नेकपा एमाले लगायत अन्य भातृ सङ्घ संस्थाहरूले, नेकपा माओवादीले पनि नियमित रूपमा चाहिँ अहिले रक्तदान कार्यक्रम राखिदिइरहनु भएको छ। हामीले उहाँहरूलाई अनुरोध गरेका थियौँ। यसलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु राजनीतिक दलहरूप्रति, सङ्घ संस्थाहरूप्रति, विभिन्न क्लबहरूप्रति। र पुनः म के अनुरोध गर्न चाहन्छु भने मानवको शरीरमा जुन खेर गइरहेको रगतलाई चाहिँ हामीले रक्तदान गऱ्यौँ भने जीवन र मृत्युमा रहेका दोसाँधमा रहेका बिरामीहरूको जीवन रक्षा हुने भएको हुनाले बढीभन्दा बढी रक्तदान कार्यक्रममा उत्प्रेरणा जगाइदिनु हुन म सम्पूर्ण राजनीतिक दल, नागरिक समाज र सङ्घ संस्थाहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु।
हामीले बीपीकेआइएचएसको ब्लड ब्याङ्कमा रगतको चरम अभाव भएको समाचार थाहा पाइसकेपछि, सुनिसके पश्चात र विभिन्न सङ्घ संस्थाहरूले ब्लड डोनेसनको कार्यक्रम गरिरहेको छ। त्यही पनि बीपीकेएचएसमा रगतको अभाव भइरहेको छ। त्यस कारणले गर्दाखेरि नेपाली काँग्रेस धरान उपमहानगर 3 नम्बर वडा कार्य समितिले पनि रक्तदान कार्यक्रम गरी रगतको चरम अभावमा मृत्युका शय्या बेडहरूमा छटपटाएका मानिसहरूलाई रगत आपूर्ति गर्न सकौँ भन्ने उद्देश्यले आज रक्तदान कार्यक्रम गरेका छौँ। र यो रक्तदान कार्यक्रममा यस वडाभरिका सम्पूर्ण मानिसहरू उपस्थित भई रक्तदान कार्यक्रम गरिरहनु भएको छ। त्यस क्षेत्रका रगतको अभावमा मृत्युका शय्या बेडमा छटपटाएका मानिसहरूलाई सहयोग पुग्नेछ भन्ने आशा लिएको छु।
हामीले जसरी पनि त्यो बिरामीहरूलाई अप्ठ्यारो नहुने गरी रगत आपूर्ति गरिरहेको छ, तर त्यति गर्दाखेरि पनि आपूर्ति सहज तरिकाले भइरहेको छैन। म सङ्घ संस्थाहरूलाई के आह्वान गर्न चाहन्छु भने उहाँहरूले कम्तीमा पनि वर्षमा 2 पटक रक्तदान गरेर रक्तदान गर्नुभयो भने नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवालाई रक्तदान के अरे बिरामीहरूलाई आपूर्ति गर्नलाई सहज हुन्थ्यो भन्ने म यहाँ राख्न चाहन्छु। र विशेष गरी रक्तदाताहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँहरूले रक्तदान गरेको रगतले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छटपटाइरहेको बिरामीहरूको जीवन दान हुन्छ, उहाँहरू मृत्यु शय्याबाट बाँच्नुहुन्छ र उहाँहरूको रगतले बिरामीहरूलाई सहज तरिकाले आपूर्ति हामी गर्न सक्छौँ।